बाहिर बाहिर बस्नु बाहिर।
निर्मला प्रकरणको जो सन्दर्भ हो चाहिँ यो सरकारले छानबिन गरिरहेको छ, अपराधीहरूलाई कानुनको घेरामा चाहिँ ल्याउने त्यसले प्रयत्न गरिरहेकै छ। त्यसो हुँदाहुँदै पनि जसरी चाहिँ यो विषयलाई उछालिएको छ, यो विषयले के देखाउँछ त यसलाई अनावश्यक रूपमा राजनीतिकरण गरिँदैछ। यदि सरकारले अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने, उनले चाहिँ अनुसन्धानको प्रक्रिया नथाल्ने अथवा दोषीहरू जो संदिग्ध दोषीहरू उनीहरूलाई बचाउने कोसिस गरेको भए सरकारले चाहिँ आफ्नो दायित्व पूरा गरेको छैन भन्ने हुन्थ्यो। तर यसो गर्दा गर्दै पनि चाहिँ जसरी विषयलाई उछालिएको छ, यसले वास्तवमा चाहिँ यो विषयलाई चाहिँ अपराधलाई राजनीतिकरण गरिँदैछ। कैयन चाहिँ घटना दोषी पत्ता लागेको, मैले अघि भने 95% भन्दा बढीलाई त कानुनको कठघरामा ल्याएको छ, पत्ता लागेको छैन। र कैयन इस्युहरू चाहिँ, कैयन विषयहरू चाहिँ सरकारले चाहँदा चाहँदै पनि त्यसले टाइम लिन सक्छ। कैयनहरू चाहिँ अपराधीहरू 13 वर्षपछि कानुनको कठघरामा आएका छन्। सङ्घीयताका स्थानीय प्रादेशिक संरचनाहरू, त्यसको निम्ति आवश्यक संरचनाहरूको निर्माण भएको छ र विकासको दृष्टिकोणले सरकारले आफ्नो विकास योजना प्रस्तुत गरेको छ र यो बीचमा विकासको निम्ति आवश्यक पूर्वाधार सम्बन्धी कैयन चाहिँ सम्झौताहरू भएका छन् भारत र चीनसित, विशेष गरेर चीनसित पारवहन र ऊर्जा सम्बन्धमा महत्त्वपूर्ण चाहिँ सम्झौताहरू भएका छन्। त्यस्तै भारतसित पनि नेपालको विकास र पूर्वाधार निर्माणको सन्दर्भमा जल यातायात र अरू रेल यातायातसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू भएका छन्। र यसले जुन लक्ष्य सरकारले समृद्ध नेपाल र सुखी नेपालीको जुन लक्ष्य राखेको छ र जनताको पनि जुन जनादेश छ विकास र समृद्धिको, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू यो बीचमा हासिल भएका छन्।